नमस्ते साथीहरू, आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ। अनि साप्तेन र म चाहिँ माथि जङ्गली मेन मामाहरूकोमा चाहिँ मकै लिन जाँदैछौँ। त्यहाँ चाहिँ मैले अलिकति मकै मागेको थिएँ मामाहरूलाई चाहिँ, देवाहरूलाई चाहिँ। अनि सुँगुरलाई दाउनको लागि अब चाहिँ छोरा र म चाहिँ लिन जान्छु। गर्मी हुन्छ होला हौ, के कसो हुन्छ हेर्दै गर्नु होला है त। जाम छोरा। डोको चाहिँ यहाँ मैले ठिक्क पारिसकेको छु। यहाँ चाहिँ ढोकोहरू छ मकै ल्याउनको लागि। अब चाहिँ छोरा र म चाहिँ जान्छु। आऊ छोरा। होइन, तिमीलाई त म तान बोक्नु सक्दिनँ नि, मकै बोक्नु कि छोरा बोक्नु के। नाना फुच्ची चाहिँ जहिले ठग्छ। आऊ है छिटो आऊ छोरा। त्यसरी हिँड्ने गलिहालिन्छ नि, कस्तो गोरु जस्तो हिँडेको भङ्गी गएर। हिँड न छिटो हिँड न। यहाँ हिँड्दैछ साप्तेन फुतुक फुतुक गरी। सन्तामा बज्यू त छैन कि क्या हो नि, कहाँदेखि मैले चाहिँ पाती लाउनुको। मैले चाहिँ यहाँ पाती डालो खोजेर लाँदैछु। डालो यहाँदेखि मकै चाहिँ भर्नुहुन्छ एक पाती। मेरो छोरा कहाँबाट, मेरो डोको पर। ला साप्तेन कहाँ पुग्यो? छोरा त अब यसरी लानुपर्ने हुन्छ फुच्चीलाई। उकालो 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 छोडेर गयो नि म त डरेर गयो। ल हिँड छोरा, हामी चाहिँ आइपुग्यौँ। आउनु चाहिँ हुनुहुन्न जस्तो छ, कता कुदी जानुभयो होला। होइन यता हेर्नु न। कता जानुभएछ छैन। आया गले नानी छे यहाँ आऊ।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
साप्तेन हेर त कुरो यहाँ। अल्छी लागिसक्यो। यहाँ चाहिँ फुपूहरू चाहिँ जङ्गली मेन देवाहरू चाहिँ पर जानुभएको छ रे छु भूमि काकीहरूकोमा पर्खिँदैछु। यहाँ अल्छी लागिरहेछ। पर आउँदै हुनुहुन्छ। भन कति हराइजानु भएको मामाजी चाहिँ? खोइ फुपू चाहिँ? कपडा लानुभएको थियो?
अस्ति लग्यो कपडाहरू। किन्दै जानु भनेर गएको थिएँ नि।
हराउँदै हुँदैछ फुपू पनि।
घरको भैँसीहरू चारवटा छ। सन्तमा फुपू त्यहाँ हुनुहुन्छ फुपू? हजुर, लुगाको भारी लिएर आउनुभएछ फुपूहरू। दैलो पनि अङ्गाइ छ। मेरो छोरा सबै कुरो दलेर पर।
सापको पाथी।
यो हाम्रो यो कस्तो भएको थियो यस्तो
कन्ता यो बारी कसको यस्तो?
पाथी भन्छु, पाथी
अँ पाथी त त्यही त हो, तल अर्को।
सम्झना कामाको, यो मिलन कामाको
अँ त्यहाँदेखि भर्नु नि।
ल नयाँ पाथी त।
धान पनि
ल ल कुरेर छोराको यहाँ के हो यो? यो खाने भनेर टिपेको होला के हो यो कुरो? ला अब चाहिँ खायो है, अब चाहिँ
नाफोमा खाउने नि त्यो।
ला टिपिदिनु अरे अनि फेरि।
लुटेको पाथी
ल टिपे छिटो, म टिप्दिनँ है।
त्यो त सानो हौ। सम्झनामा म साथमा नै आमको चाहिँ मजाको छ।
के हातमा खाउने म टोक्ले मेरो जाने अझ केही त पाथी नमले
होइन फेरि यसपालि अब उनीहरू नापिन्छ ल्याउँछ।
आठ माना
अँ 8 महिना जानुपर्छ पार्टी। यो सम्झना त आमाको
होइन, कसरी पस्नुहुन्छ यो ठगोमा? 18 न 18
सम्झनाको आमाको चाहिँ 7 महिना हो।
कुटिसक्नु भएको सबै मकै।
त्यो पल्लोमा जाऊ, पल्लो
खालि ढोक्रो खाएको ढोक्रो
यहाँकै हाक्टा ने चित्त बुझोस् न मान्छेको।
ढिलो भइसक्यो।
खै त के भयो?
छ्यात्तेरी।
खै यहाँ लगाउ त, यहाँ नपोख, यहाँ नपोख न त, यो पल्लो पाथी यहाँ पल्लो पाथी यहाँ लगाउ न भनेको नपोखाइ।
ए फुपू हेर्नु न त्यो देवा के हुन्छ नि।
यो उको लिएको रहेछ कि सम्झनाको आमाको पाथी। मैले पल्लो लिएको ठुलो भन्दैछ कि ऊ दाजुले ल्याउनु त बहिनी।
हो त्यो त ऊ त
त्यो त होइन हौ।
इल्ला
हल्ला मलाई
थाप्ने नि भन्छु यो एक पाथी
कुरी
धानी धानी पार्ने भुसा थाप्काउनु भनेको अनि भुससँग अलिक हुन्छ अरे,
नथर्काउने। कसले?
चुरिन्छ अरे कि कति जान्छ नि बहिनी यहाँ ढोक्रोमा थाहा पाइन्छ हौ, 7 बजी जान्छ नि।
भयो नि, यसलाई ठाउनु नै पर्यो।
मुसा धानी धानी त पार्नेमा त
चुले चुलो लाउनु दाजु
हो मुसा त धानी न्युमना पुमाची पछि हामीलाई खोरे खाने लियो भने फेरि
के भयो मामाको ऊ चाहिँ?
दुई तपाईँ तिनीहरू होस् दुई तिन भयो तिन
मैले राजेले सक्दिनँ झर्दिनँ भनेको छिटोको छिटो फुपू म त जाँदैछु भन्दै
उब्रे भन बनाइदिनु है।
उभिन्छ त अब। यो तिनवटा बहिनी यहाँ गर्ने तिनवटा
उही त्यो मेरो चाहिँ
तिन
पाँच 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 पाँच।
लु अब चाहिँ
ल त्यो
लन्छ त नि उता ढुङ्गी नदिनु।
लसेको मात्रै।
दिइसकेपछि
कुर्नुपर्छ नि त।
चुकचुके रहेछ त, चुकचुके
झक्क चल्छ, साँच्चीमा त झक्क चल्छ यस्तो मान्छे।
छ छ छ
नि टिटके बाजे टिटके बाजे
छ छ
एउटा थप्नु है। हो के दिनु नि
यो चाहिँ के हो? खोयो
त्यो कुट्दै गरेको छोरी राखेको होला, भोक लाग्यो होला नि गएको होला पर।
सात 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 सात
एक केरा
ठिकै
निभाउनु पर्छ नि।
सात नौ
म नि जेठीहरूलाई त्यो चिप्ले झर्दो रहेछ के, चुन्ना झुरिँदो रहेछ के।
केराको राम्रो नि। आठ पाथी अरे
नौ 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 नौ
8 9 पाथी पस्ने रहेछ यहाँ नि।
नौ नौ
बिर्सिनु न मामा।
नौ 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 नौ, फेरि 10 10 10 10 10। खै तपाईँको चित्त बुझ्दैन।
खाने डोरुमको मिलान आउनु पाथीमा अब झन् उरीको ठाक्टुमा त।
अब यो चाहिँ राजाले झार्छ ल।
अब खाउ खालको पाथी पर्यो न।
खोलो मैले डाक्टर नै मको।
बान्नै पर्यो होला।
होला। कति?
साथेन खोइ बुया खोइ ऊ।
खै तपाईँको ढोको चाहिँ?
मेरो त तल उमा चौतारामा।
तल?
अँ, म नानी लगेर जान्छु है उता।
मान्दैन होला कि के?
म त पाथी आँखै लाग्दैन कि, म पनि पहिला बेचेको मकै बेचेकै मान्छे हो। कहाँसम्मको मकैको सानो छानेर।
तपाईँको अघि नै फोन गरेको लागेन अन्त।
के भएको छ?
खोइ।
तालामा छ त मेरो।
ल आउनु है।
त्यो आइपुग्छ मान्छे पनि आउँछ, नभए आउँदैन।
आउनु नि, मेरो छोरा रुइसक्यो त ल। साप्तेन चाहिँ रुँदै रहेछ, तर भदैनीले लगेको हेक्की यहाँ छर्काउँदैछ। एकछिन मान्दैन म बिना। गाह्रो छ हौ ल मलाई चाहिँ। कोहीसँग मान्दैन, न बाबासँग मान्छ न मसँग, ए मसँग अरे अरूसँग। आइपुग्नु भयो तपाईँहरू पनि।
कि अब म बस्ती जान्छु, भ्याएको भ्याएको बेला ऊ लिएर आउनु है त्यो करेलाहरू कुहिन।
हुन्छ।
अर्को बर्की कहाँ थियो छोरे?
आउनु त्यहाँ उसलाई मन्जितालाई फोन गर्नु लाउनु नि।
धेरै गफ भयो भने त मान्छे भुलिहालिन्छ।
चिसोले। अनि अलिक के भन्दै थियो उसले, सबिनाले के भन्दै थियो, तपाईँहरू त 10 बजीतिर आउनु
बोल्ने हो हिँडिहाल्ने के भन्छ। लु
सुत्रे।
कुनै कतितिर पनि ढोका घ्याम्पा पर्ने ढोका पनि
लु भन्छ निस्किन्छौँ।
हस् त मामा।
सिकानेको राम्रो राम्रो छ। 10 बजीतिर आउँदा हुन्छ भन्थ्यो नि त अहिले सबिनाले। यस्तो चाहिँ खप्छ कि ढोका।
हो त्यो मेरो।
एकजना मात्रै जानु के? दुइटा छ कि एउटा छ ठाउँमा?
यहाँ चाहिँ साथीहरू आज चाहिँ हाम्रो सुँगुर मामा बस्छ सबैजना
हाम्रो ठेकेदारको घर पनि भयो।
ठिकै हो।
माथि
अब के भन्ने के हो देख्छ पनि अनि अघि नै भन्छु।
होइन, यो घर थिएन नि त म पहिला आउँदा।
यो भर्खर थपिएको, ऊ त पल्लो उभिएको भर्खर थपिएको, अरू पुरानै हो।
म त ठिकै ठिकै हो त हनमा।
माउ त सुत्रा छ नि, एकछिन निस्किन्छ पो टोक्नु। ओ
माइला डोरीले नै माउले बाँधौँ भरे।
सुँगुर चाहिँ घुस्दै खान्छ छ अहिले छ। माउ निस्किन्छ है, ननिस्काउन।
मरेन भाले बाङ्गो।
कस्तो बाङ्गो हान्नुभयो कि क्या हो? माउ चाहिँ आजदेखि एक्लै भयो, पल्लो खर्को चाहिँ मारिसक्यो। साह्रै छुत्रा छ हौ यो माउ त, मासी बनेछ।
म छिटो
हजुर काका, पङ्गो हानेर भाइहरूले भाइ
भाला चाहिँ कुन खालको ल्याउनु यो?
के गर्नु, भएकै त्यही थियो।
बङ्गी गएछ त।
मैले बाङ्गेकै थिएँ अघि, मैले सोचैले।
कहाँ पऱ्यो खोइ?
मामाको अनुहार चाहिँ के भएर चिल्ली कुत्तारेको अरे?
चिल्ले भालुले कोठारे गर्यो,
नगर न भाइ, के चकचक हो मेरो तल म दुइटा छ छको
छोपेको नि।
खालो खाता कि
हजुर ल्याउँदै हुनुहुन्छ सुँगुर।
जलेको बुढोले एक्लै बोकिँदैछ, अब त्यत्रो दुईटा केटाहरूले सक्दै छैन हो।
हजुर भन्नु न, त्यो सुतेकोमा छु। छ थुम्कीमा छ। त्यो सबैभन्दा बिरुवा त बागतिर पनि छ। पानी त छैन हो, अस्ति लगेको। ए ल, म पछि ल्याउँछु ल, बज्नु जान्छु कि भोलि पर्सिको दिन। यति बेला बज्नु जान्छु, त्यति बेला ल्याउँछु नि है।
होला हौ, कस्तो चित्र बोकिरहनु भयो।
ल्याउ त लैजा फाकाएर भन्छ नि लिएर आएको नि। के पो भन्छ फाकाएर पनि न कामकाएर।
यो यसम्म आएन भने छोड्दै फुट्दिएको थिएँ मैले।
योसम्म
तेरो पुरा।
स्टोन
यता पिकनिक, यता पिकनिक पिकनिक खेल्दा खेल्दा तिम्रो दाइको गाडी धरानमा मेरो सबै कुरो टुङ्गिन्छ यार।
स्टोन चेकुवा नलगाउनु अब एकछिन साथी हो।
ल आमाहरूको घाँस बेसार सुँगुरलाई लाउनको लागि।
भोलि पिकनिक खेल्दा कमलले
नि
बुढो मान्छे चाँड माग्छौ त।
सुँगुर पाल्नु पर्छ खम
चाहिने कुरा चाहिँ माग्दैन।
खानु हुने मामा?
वस्तु हुनु हुँदैन कि वस्तु
सूर्य पनि आइपुग्नु भयो जार बोकेर। ओ को त पसो पसो।
त बसेन त्यहाँ त सुरु। ल म चाहिँ अहिले घर आइपुगिसकेँ। घरमा चाहिँ आज सुँगुर काट्दै गरेको।
डुमेन होला।
म चाहिँ अब
उसले पसेकै थिएन हौ यो सुँगुर त, त्यत्तिकै काट्नु परेर।
अर्को चलन लान्छ नि मिरिया पनि खोइ
के भन्छ बुढाको चाला के भन्नु, को जस्तो देखेको डिम्बे जस्तो,
महिलाले डिम्बेको नाति भने के भन्छ त नि,
त्यस्तै टोपी पनि ओढिरहेछ।
फिराएको त राम्रो नि त, खुर्किएको छैन।
पर गएर लिएर आउन
के म त ल्याउँदिनँ, तपाईँ ल्याउनु।
सक्ला हजुरको जानु
हो तपाईँ जानुहुन्न। अनि
के जान्ने तिमी?
होइन हौ, तारहरू चाहिँ उनीहरू झार्दो कि
तालमा सुरको बोलेको छ नि, मलाई त थाहा छैन। अब ऊ जाँदैन नि।
होइन हौ।
लिएर के
यसरी त दामी हुन्छ नि, किमा जस्तो बनाएर राख्नुपर्छ कि।
रोज आउनुमा
रोजनको हाम्रो चाहिँ नजिक नजिकै त नि।
अनि होइन, म यहाँ आउँदिनँ नि त।
400 रुपियाँ भने
के भन्छ फेरि ह्यान्डसमले यार?
अनि म
अलिकति त
जाने भित्र छोरा
को कोलाई
ला चल्ला पल्टाइदेऊ।
यो आएपछि घरकै सँगसँगै गफ बनाइदिउँ भनेको यो पनि आइपुग्दैन। बेलुका चाहिँ आउँछ है, श्रमदान चाहिँ सबले गर्नुपर्छ है। यो हाम्रो गाउँहरू बनाउनु, बाटो खन्नु, कसैलाई साह्रो गाह्रो पर्छ भने बेल्चा।
फेरि गरौँ त फेरि डोको कोही डोको
दुई मोटीले बोकेको पानीले
3
4 5 6 यसले 7, यसले 8, यसले 9, यसले 10, 11, 12, 13, 14, 15, 16 पऱ्यो के हो?
अहिले मासुको दाम चाहिँ बढाएर ठिक रहेछ है, 400 रुपियाँ केजी। नाखरी गाँठे मरी सुँगुर पाल्यो 300 रुपियाँ केजीमा, 250 रुपियाँ केजी होइन बढाएको राम्रो नि।
16 माक्री।
17 तल है तँसँग 17 16।
होइन, यसले 2, यसले 3।
ल साथीहरू, अब चाहिँ भने बङ्गुर काटिसकियो अनि चाहिँ मासु पनि सबैजनाले लगिसक्नुभयो है। म चाहिँ काठमाडौँ जानै पर्ने छ र बङ्गुर काटेको यहाँ चारोको दुःख भएर। हवस् त साथीहरू, फेरि पनि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा भन्दै म सूर्य राई आजलाई बिदा हुन चाहन्छु। हस् त, बाई।